रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर संवादको अर्को श्रृंखलामा म नवराज लम्साल। आदरणीय श्रोताहरू, ठूला दलहरूले आवधिक महाधिवेशन सम्पन्न गरेका छन्। दलको महाधिवेशन लोकतन्त्रको जग हो भने दलहरू लोकतन्त्रका वृक्ष हुन्। महाधिवेशनमा हुने बहस, छलफल, नेतृत्व चयन र अन्य गतिविधिलाई राजनीतिक संस्कार र सुन्दर प्रक्रियाको रूपमा पनि हेर्ने गरिन्छ। यसैबीच नेकपा माओवादी केन्द्रले 279 सदस्यीय केन्द्रीय कमिटि मध्ये 236 केन्द्रीय सदस्य चयन गरेको छ। माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत हिजो बन्द सत्रले सहमतिमै 266 केन्द्रीय सदस्यको टुंगो लगाएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्नुभएको समानुपातिक तर्फको 125 र खुला तर्फका 111 जना गरी कुल 266 केन्द्रीय सदस्यहरूको नामावली बन्द सत्रबाट पारित गरिएको हो। विभिन्न आरक्षित क्षेत्र मिलाएर 236 जनाको नाम हिजो घोषणा गरिए पनि 63 केन्द्रीय सदस्य चयन गर्न भने बाँकी छ। माओवादी केन्द्रले आयोजना गरेको यो महाधिवेशन तोकिए समयभन्दा अलिकति लम्बिएर अलि लामै बनाएर घनघच्ची बहस गरेको भन्ने समाचारहरू छ। विभिन्न किसिमका बहसहरू गरिएको र युवा पुस्तालाई प्रतिनिधित्व गराउने, युवा पुस्तालाई ठाउँ दिने, निश्चित उमेर समूहको समानुपातिक क्लस्टर सँगसँगै उमेर समूहको पनि युवाहरूलाई प्रतिनिधित्व गराउने भन्ने घनीभूत बहस र छलफल पनि भएको थियो। कस्तो रह्यो त महाधिवेशन र महाधिवेशनको यतिका दिनको छलफल पछिको त्यसको नतिजा के रह्यो? अब नेकपा माओवादी केन्द्र कसरी अघि बढ्छ? आज हामी केही प्रतिनिधिहरूसँग संवाद गर्छौं। सबभन्दा पहिला हामीसँग नेकपा माओवादी केन्द्रका बागमती प्रदेशका अध्यक्ष, केही समय अघि निर्वाचित हुनुभएका सरल सयात्री पौडेल हुनुहुन्छ। पौडेलजी,
हजुर,
यहाँलाई रेडियो नेपालको अन्तर संवादमा स्वागत छ।
धन्यवाद।
तपाई एकदमै प्रतिस्पर्धा गरेर अध्यक्ष हुनुभएको पनि धेरै भयो, तर पनि यो अधिवेशनकै चरणमा हुनुहुन्छ। एकपटक बधाई छ यहाँलाई। अब बागमती प्रदेशमै केन्द्रीय महाधिवेशन भयो, बागमती प्रदेशको अध्यक्ष हुनुहुन्थ्यो तपाईँ।
धन्यवाद।
आफू अध्यक्ष रहेको आफ्नै प्रदेशमा केन्द्रीय अधिवेशन यति लामो समय यति घनीभूत छलफलका साथ भयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, यो हामीले विशेष गरी हाम्रो यसपालिको महाधिवेशनको केन्द्रीकरण अबको हामीले एक मोडलको व्यवस्था परिवर्तन गर्नलाई माओवादीको नेतृत्वमा हामीले सफलता पनि हासिल गर्दै आयौँ। यद्यपि हामीले उठान गरेका एजेन्डाहरूको सवाललाई लिएर, हामीले उठान गरेका संस्कार संस्कृतिहरूका सवाललाई लिएर जनताले आफ्नो जिन्दगीमा परिवर्तन नभएको धेरै ठुलो गुनासो थियो। त्यसलाई हामीले उनीहरूको जिन्दगीमै परिवर्तन गर्ने हामीले भन्दै आएको जनताको समाजवाद कस्तो हुन्छ भन्ने सन्दर्भमा अलि गहिरो हामीले वैचारिक बहसमा हाम्रो समय व्यतीत गर्यौं। त्यो अर्थबाट हेर्दाखेरि हामीले यो सम्मेलन एकदमै घनीभूत ढङ्गले भव्य ढङ्गले,
त्यो बहसको निचोड चाहिँ के हो?
हामीले त्यो बहसको मूल निचोड के हो भने, नम्बर एक, हामीले अहिले नेपालको समग्र परिस्थिति र त्यसले जनताको स्तरसम्म गाँजेको कुरा के हो भने, पुँजीवादको पनि भूमण्डलीकृत विश्वको वित्तीय पुँजीवाद जो छ त्यसले विभिन्न क्षेत्रमा पारेको प्रभाव, विशेष गरी राष्ट्रिय लेभलमै र जनताको स्तरसम्ममा पारेको प्रभावले गर्दाखेरि तलसम्म जनताका कल कारखाना, उद्योग धन्दा, राष्ट्रिय पुँजीपति वर्गको डेभलपदेखि लिएर हरेक युवाहरूको रोजगारी सिर्जना गर्ने स्थितिसम्म पनि प्रभावित गरेको छ भन्ने कुरालाई हामीले सूक्ष्म ढङ्गले, गहिरो ढङ्गले एउटा किसानको जिन्दगीमा त्यसलाई कसरी प्रभाव पारेको छ, एउटा चाहिँ सामान्य स्कुल पढ्ने गाउँ स्तरमा चाहिँ त्यो शैक्षिक स्तरमा कसरी प्रभाव पारेको छ, बालबालिकाको स्तरमा कसरी प्रभाव पारेको छ र आम युवा र बेरोजगारी कसरी सिर्जना भइराखेको छ भन्ने कुरामा हामीले गहिरो एनालाइसिस पनि गर्यौँ र अबको दिनमा हामीले त्यो प्रवृत्तिको विरुद्ध कसरी लड्न सकिन्छ, राष्ट्रिय अर्थतन्त्र कसरी निर्माण गर्न सकिन्छ, आत्मनिर्भर अर्थतन्त्र कसरी निर्माण गर्न सकिन्छ र त्यो अझ ठ्याक्कै भन्दाखेरि हरेक व्यक्तिको जिन्दगीमा उसले अनुभूति गर्ने गरी उत्पादन र उसले अनुभूति गर्ने गरी शिक्षा, स्वास्थ्य र रोजगारको सिर्जना कसरी हुन सक्छ, त्यो मोडलको सङ्गठनात्मक संरचना माओवादीले खडा गर्न सक्छ कि सक्दैन भन्ने कुरामा गहिरो बहस गरेर अबको दिनमा हामीले
त्यो खालको संरचनाको संगठनको आधार तयार भयो त?
होइन, हामीले वैचारिक आधार तयार पार्यौँ, सङ्गठनात्मक मोडल तयार पार्यौँ, अब हामी जानुपर्छ।
तर एउटा कुरा धेरै मान्छेहरूले भने, महाधिवेशन स्थलमा संयोगवश महाधिवेशन प्रतिनिधिहरूलाई भेट्ने गरी म पनि पुगेको थिएँ, एउटा पत्रकारको रूपमा देखेको थिएँ, त्यहाँ छलफलहरू सुनेको थिएँ। एउटा नेताले कत्रो घरमा बस्यो भने वर्षौं लडेको एउटा नेताले एउटा राम्रो घरमै बस्यो होला, ल बस्यो, अलि मिठै खायो होला, अलि राम्रो लुगै लायो होला, छोराछोरीलाई राम्रै ठाउँ पढायो होला, के चाहिँ अपराध गरेर त्यो जीवन स्तर उकास्न जनतालाई नीतिगत रूपमा धेरै कामहरू गरेर देशका विदेशका मान्छेहरूसँग प्रतिनिधिहरूसँग भेट्ने, छलफल गर्ने, मिटिङ गर्ने, एउटा अलि ठूलो आँगन भएको घरमा बसेको कुरामाथि नै कटाक्ष गरेर अधिवेशन सकियो पनि भन्छन् नि मान्छेहरू।
एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। यहाँ दुईवटा प्रवृत्ति छ। हामीले परिवर्तनको कुरा गर्दा एउटा कुरा के छ भने हामीले पहिलादेखि पनि छलफल गर्दै आएको एउटा लम्पट प्रवृत्ति छ जसले त्यसको हामीलाई आरोप पनि छ, कम्युनिस्टहरू भने चाहिँ टोटालिटीमा चाहिँ यो गरिबी बाँड्छन् भने जस्तो एउटा चाहिँ आरोप पनि हामीलाई छ। र त्यसले के गर्छ भने हामी कहाँ जो दुखी छ, जो एकदमै ठिक ढङ्गले आफ्नो पारिवारिक म्यानेजमेन्ट पनि गर्दैन, श्रममा पनि खासै चाहिँ ध्यान दिँदैन, आफ्नो जो गर्ने म्यानेज गर्ने आफ्नो बचत गर्ने पनि गर्दैन र सडकमा आफ्नो चाहिँ ललरी बिल्लरी गाउँदै हिँड्छ, त्यसलाई क्रान्तिकारी देख्ने एउटा लम्पट प्रवृत्ति छ। अर्को एउटा प्रवृत्ति छ फेरि हाइफाईको नाममा आवश्यक भन्दा बढी चाहिँ उसमा जाने, त्यसबाट हाइफाई गर्ने, दुनियाँ गर्ने, सबै गर्ने, जे पनि गर्ने, जोसँग पनि सम्बन्ध बनाउने, त्यो चाहिँ कतिपय चाहिँ अब त्यो स्रोत नभएका चाहिँ सम्पत्तिहरूमा चाहिँ लोभ राख्ने, यस्ता प्रवृत्ति छ जसको हाम्रो विरुद्धमा छ। तर एउटा प्रवृत्ति छ जसले आफूलाई ठिक ढङ्गले म्यानेज गर्छ, बचत गर्छ, आफ्नो यात्रालाई चाहिँ ठिक ढङ्गले बनाउनको निमित्त अरू सबै मेहनत गरेर पनि त्यो आफूलाई ठिक ढङ्गले म्यानेज गरेर चाहिँ परिवार आदि इत्यादि ठिकै बनाएको हुन्छ, त्यो प्रवृत्तिलाई हामीले मानेका हौँ। तर कहिलेकाहीँ त्यो छलफल गर्दै जाँदा तपाईँले उठान गरेको त्यो माथि पनि सामान्य ढङ्गले एउटा व्यक्तिले आफ्नो जिन्दगी चलाइराखेको छ भने त्यो प्रतिको विरोध होइन। त्यसमा कतिपय सन्दर्भमा विषयहरू ट्विस्ट भएका छन्। हामी श्रमलाई अत्याधिक मात्रामा सम्मान गर्छौँ। एउटा राम्रोसँग म्यानेज गर्ने, श्रम गरेर म्यानेजमेन्ट गर्ने पात्रलाई हामी सम्मान पनि गर्छौँ, उसले आफूलाई समृद्धि गरेको पनि। तर हामीले कुरा के हो भने जनता एउटा नेतृत्वले अवसर प्राप्त गरेर अलिकति भव्य जिन्दगी बिताउला, तर उसले जनतासँग चाहिँ म्याचिङ हुने गरी आफूले त्यो उसलाई ढाल्न सकेन भने त्यसको बारेमा प्रश्न उठ्छ, नेताको बारेमा, हामी सबैको बारेमा उठ्छ। तर हामीले त्यो कुरालाई ख्याल गर्दै जनतालाई पनि आफू सँगसँगै लैजाने गरी म्यानेज गर्नुपर्छ भन्ने एङ्गलबाट उठेको प्रश्नहरूको बारेमा चाहिँ हामीले सैद्धान्तिक उसमा गहन छलफल गर्यौँ।
म अन्तमा छु। जस्तो सरल सयात्री पौडेलज्यू, तपाईँ बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ। अब जस्तो नेपालमा के भन्ने गरिन्छ भने कम्युनिस्टहरूको, मैले सिधा प्रयोगकै शब्द प्रयोग गरेँ, कम्युनिस्टहरूको भोट ब्याङ्क एउटै हो भन्ने छ। एकातिर एमाले छ, एकातिर एकीकृत समाजवादी छ, एकातिर माओवादी केन्द्र छ, अरू साना कम्युनिस्ट पार्टीहरू पनि छन्। अब अरूभन्दा फरक तपाईँहरू कसरी हिँड्नुहुन्छ? तपाईँहरूको उपस्थिति फरक के के कुरामा देखिन्छ, संक्षेपमा भन्दिन न।
तपाईँलाई मैले संक्षेपमा ठ्याक्कै एक वाक्यमा भन्दाखेरि हामीले जनयुद्धभरि आम मान्छेहरूलाई एकदम उत्पीडनमा पुर्याएका थिए, उनीहरूलाई जागरण दिने काम गर्यौँ र माओवादी पार्टीप्रति ठुलो भरोसा थियो। सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा उनलाई उत्पीडनको अनुभूति भएको थियो। त्यहाँबाट चाहिँ हामीले सामाजिक एजेन्डाहरू उठान गरेर उनलाई अनुभूति हुने गरी जनताकै स्तरबाट न्याय नै महसुस हुने गरी हामीले न्याय दियौँ र बीचमा हामी कता कता बरालिएको जनतालाई अनुभूति भएको छ। हामी ठ्याक्कै त्यही कुरा फेरि पुनर्जागृत गरेर जनताको जिन्दगीमा दीर्घकालीन ढङ्गले, कानुनी ढङ्गले, संवैधानिक ढङ्गले हल गर्ने गरी हामी समाजवाद निर्माण गर्ने गरी उसको जिन्दगीमा परिवर्तन महसुस हुने गरी हामी जनताको लेभलमा जान्छौँ। त्यही कुरा फरक महसुस गर्छन् जनताले।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। नेकपा माओवादी केन्द्र बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री पौडेलसँग हामी संवाद गर्दै थियौं। माओवादी केन्द्रको महाधिवेशन बागमती प्रदेशमै केन्द्रमा राजधानीमा भएको र त्यो प्रदेशको प्रदेश अध्यक्षको अनुभव कस्तो रह्यो भन्ने विषयमा हामीले संवाद गर्यौं। यसपछि अब म धर्मशिला चापागाईज्यूसँग संवाद गर्छु, जो सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ र हिजै मात्रै केन्द्रीय सदस्यमा पुनः निर्वाचित पनि हुनुभएको छ। उहाँसँग संवाद गर्छु। चापागाईज्यू, स्वागत छ।
हजुर, धन्यवाद सर तपाईँलाई।
फेरि केन्द्रीय सदस्य हुनुभएको छ, यहाँलाई बधाई छ।
हुन्छ, फेरि पनि धन्यवाद।
हजुर, धेरै बहसहरू उठे महाधिवेशनमा, महिलाको कुरा उठ्यो, अन्य क्लस्टरहरूको कुरा उठ्यो, युवाहरूको कुरा उठ्यो, केही पदमा फेरि नियुक्त गर्न पदाधिकारीहरू चयन गर्न त बाँकी छ, तर पनि समग्रतामा अधिवेशनमा तपाईँहरूले भन्दै आए जस्तो समावेशीकरणको कोणबाट चाहिँ तपाईँहरूको अधिवेशन कस्तो देखियो?
यो हामीले आज मात्रै उठाएको विषय होइन। नेपालको समस्याको रूपमा रहेको यो विविधता अथवा हाम्रो यो समस्या पारियो बिचमा र यसलाई सम्बोधन नगरिकन मुलुक अगाडि जाँदैन। त्यो राज्यको निकायमा पनि र सबै राज्यभित्र भएका अन्य निकायहरूमा पनि यो मुलुकको विविधतालाई सम्बोधन गर्नुपर्छ, विशेषतः नीति निर्माण गर्ने तहमा भन्ने हामीले विगतदेखि विषय उठाउँदै आयौँ र त्यही कुरालाई नै अहिले हामीले हाम्रो पार्टीभित्र पनि नीति निर्माण गर्ने तहमासम्म पनि चाहिँ त्यो खालको हाम्रो मुलुकको विविधता, हाम्रो चाहिँ फरक चाहिँ यहाँको अवस्थालाई हामीले सम्बोधन गर्नुपर्छ भन्यौँ र अहिले त्यसलाई हामीले सापेक्षितमा सम्बोधन गर्न सकेका छौँ। तपाईँले अघि भन्नुभयो, अब सबै समुदाय, सबै क्षेत्र वर्गबाट पार्टीको केन्द्रीय समितिमै निश्चित प्रतिशत चाहिँ हामीले अथवा निश्चित उपस्थिति गराइएन भने त्यो समुदायको, त्यो वर्गको प्रतिनिधित्व त्यहाँ हुँदैन, जसले गर्दाखेरि त्यो समुदायलाई हामीले राजनीतिक रूपमा, आर्थिक रूपमा सबै हिसाबले अधिकार सम्पन्न गर्न सक्दैनौँ भन्ने कुरा नै हामीले अहिले सम्बोधन गर्ने गरी केन्द्रीय समितिले त्यो प्रतिनिधित्व गरेका छौँ। तर त्यो सापेक्षित हो, त्यो सबै हिसाबले त अब कति मिल्यो कति मिलेन। तर हामीले जो संविधानमा त्यो कुरालाई सुनिश्चित गरेका थियौँ त्यसलाई हामीले पार्टीभित्र पनि कार्यान्वयन गर्ने तहमा पुग्यौँ यसपालि।
यतिका लामो दिन तुलनात्मक रूपमा अरू दलका अधिवेशनहरूमा भन्दा फरक ढंगले तपाईँहरू प्रस्तुत हुनुभयो। तपाईँहरूको दस्तावेज राखेर 25वटा समूह बनाएर छलफल गरेर गर्नुभयो। त्यो बाहिरबाट देखिँदा पनि अधिवेशनको सुन्दरता तपाईँहरूकोमा अलि बढी सुन्दर, त्यो वैचारिक बहसका हिसाबले सुन्दर देखियो। तर त्यसको रिजल्ट चाहिँ के आयो? कति मान्छेले अलि नमिठो टिप्पणी के गर्यो भने पहाड खनेर मुसा निकाले जस्तो पनि भने, त्यस्तै हो म्याडम?
त्यस्तो त होइन, त्यसलाई त्यसरी नबुझौँ। हामीले लगभग 7-8 दिनसम्म त्यहाँभित्र गरेका बहसहरू राजनीतिक रूपमा, वैचारिक रूपमा र मुलुकका तमाम चाहिँ जनताले भोग्न परेका समस्याका रूपमा, हाम्रो मुलुकका सम्भावनाका रूपमा हामी मुलुकभित्र मात्रै रहेनौँ। हामीले नेपालबाट जे जति कामहरू गर्दै आयौँ ती कामहरूको सन्दर्भ र विश्व कम्युनिस्ट आन्दोलनकै पनि अबको बाटो के हुने भन्ने कुराको सम्म त्यहाँभित्र छलफल भयो। त्यस कारणले गर्दा यहाँले भने जस्तै छलफल निकै नै राम्रो भयो, धेरै नै चाहिँ माथि उठेर छलफल हामीले गर्न सक्यौँ। र अब भन्नेले के भन्नुहुन्छ भन्ने कुरा त्यो हामीले चाहिँ जवाफ दिने भन्दा पनि हामीले भोलि जीवन व्यवहारमा त्यो कुरालाई चाहिँ कार्यान्वयन गरेर जवाफ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि साँच्चै हामीले यसपालि जो राष्ट्रिय सम्मेलन भनेर हामीले सुरुमा यसलाई लिएका थियौँ र चाहिँ त्यो राष्ट्रिय महाधिवेशनमा चाहिँ परिणत भयो र त्यो महाधिवेशन विशेषतः कतिपय कुरा राष्ट्रिय सम्मेलनको तयारीका क्रममा भएको हिसाबले महाधिवेशनभन्दा भौतिक हिसाबले कति तयारी पुग्यो पुगेन, तर वैचारिक हिसाबले चाहिँ यो महाधिवेशन चाहिँ धेरै नै राम्रोसँग चाहिँ छलफल गर्दै अगाडि बढ्यो। त्यस कारणले समय पनि लम्बियो र मुख्यतः हामीले यसमा वैचारिक हिसाबले नै एउटा नयाँ चाहिँ चिजको खोजी गर्ने एउटा आधार तयार गरौँ भन्न त हाम्रो अध्यक्ष कमरेडले यो चाहिँ अब विशेष महाधिवेशनबाट यसलाई अझ राम्रोसँग छलफल गरेर लानुपर्छ भन्ने कुरा पनि त्यहाँ उठाउनु भयो। हामीले त्यो पनि अनुभूति गऱ्यौँ। तर अहिलेका लागि भन्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलन मात्रै नभएर नेपालको समग्र राजनीतिक आन्दोलन, यहाँ सामाजिक अवस्था, यहाँको चाहिँ आर्थिक अवस्था, यी सबै कुराका बारेमा पनि छलफल भयो र विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि विचारको हिसाबले नयाँ बहसको सुरुवात गर्ने गरी यो महाधिवेशन अगाडि बढ्यो।
अब तपाईँहरूको बाटोको विषयमा तपाईँले अलिकति संकेत गरिसक्नुभयो, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा भनिसक्नुभयो। अहिले तपाईँलाई के लाग्छ? अघि तपाईँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि कुरा गर्नुभयो, नेपाली कम्युनिस्ट आन्दोलनको पनि कुरा गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनप्रति जनताको व्यापक आकर्षण जुन ढंगले भए पनि थियो, झन्डै 2/3 हाराहारी मत कम्युनिस्ट पार्टीहरूले ल्याएको अवस्था थियो। अब अहिले यतिखेर माओवादीको पोजिसन चाहिँ कहाँनिर छ? त्यो ठूलो झोलीबाट माओवादीको भागमा पर्ने चिज चाहिँ कति हुन सक्छ? यो त अलि ठूलो अप्ठ्यारो चुनौतीको बाटो पनि छ, होइन?
हो, होइन, अवश्य नै हाम्रो अगाडिको बाटो त चुनौतीपूर्ण नै छ। हिजो पनि थियो। नेपालमा चाहिँ 2006 सालमा कमरेड पुष्पलालले पार्टी स्थापना गर्दा पनि चुनौती थियो र अहिलेसम्म आइपुग्दा यी चुनौतीहरूको सामना गर्दै नै अगाडि बढेको अवस्था हो। बिचमा टुटफुटका यी चाहिँ विडम्बनाहरू पनि अब कम्युनिस्ट आन्दोलनले भोग्दै आयो र अघि तपाईँले थोरै सङ्केत गर्नुभयो 2/3 कुरा। दुःखका साथ भन्नुपर्छ, नेपालमा तमाम चाहिँ जनताहरूको एउटा आस्था, आशा वामपन्थी आन्दोलनप्रति, विशेषतः कम्युनिस्ट आन्दोलनप्रति थियो र छ पनि। तर त्यही आशा, त्यही एउटा भरोसाका बिचमा पार्टी एकता भएको थियो। त्यो पार्टी एकता विविध कारण, विशेषतः त्यहाँभित्रको वैचारिक दृष्टिकोणकै कारणले गर्दा र अबको मुलुकलाई कसरी अगाडि बढाउने, नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ अबको दिशा के हुने भन्ने सन्दर्भमै कुरा मिलेन त्यहाँनिर र चाहिँ पार्टी एकताप्रतिको बुझाइ नै फरक भइसकेपछि त्यो पार्टीको एकतालाई हामीले जोगाइराख्न सकेनौँ।
पार्टीको एकतालाई मात्रै जोगाउन नसकेको होइन, समग्र नेपाल नै कता जाने हो भन्ने खालको एउटा अन्यलपूर्ण अवस्था पनि हामीले त्यो पार्टी एकता पछाडि बिहोर्नु पर्यो। तर फेरि पनि अब नेतृत्वको कुशलताले त्यो अवस्थाबाट पनि हामीले पार पाएर त्यो चुनौतीलाई पनि हामीले चाहिँ सामना गर्दै हाम्रो अगाडि आएका तमाम खाले समस्याको समाधान गर्दै हामी अगाडि बढ्यौँ र विशेषतः त्यहाँभित्र जनताले प्रष्ट रूपमा देख्नु भएको छ। अब यो नेपालका तमाम समस्या विशेषतः तपाईँलाई भन्दा प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलनबाट अगाडि बढेका राजनीतिक दलहरूले जति पनि नेपालमा भएका समस्या छन् आज पनि तपाईँहरूले जनताको जीवन स्तरमा खासै रूपान्तरण गर्न सकिएको छैन। मुख्यतः हाम्रो अगाडिको त्यो चुनौतीलाई सामना गर्नका लागि चाहिँ एउटा दृढ सङ्कल्प गर्नुपर्ने अवस्थामा जुन खालका राजनीतिक अनिश्चितताहरू अन्यलताहरू देखिए पक्कै पनि जनताले यसलाई राम्रो मान्नु भएको छैन। तर म के भन्छु भने यी अनिश्चितता र अन्यलताका बीचबाट जसरी पहल कदम लिने काम नेतृत्वले गरेको छ, राजनीतिक दलहरूले गर्नुभएको छ, विशेषतः तपाईँको यो संविधानको रक्षा गर्ने सन्दर्भमा यहाँका अग्रगामी सोच भएका राजनीतिक दलहरूले जसरी पहल लिएको अवस्था हो, यसले पनि फेरि भोलिका दिनमा चुनौतीका अगाडि पनि एउटा सफलता प्राप्त गर्न सकेको उदाहरण नेपाली जनताले देख्नु भएको छ। विशेषतः यो मुलुकको परिवर्तन चाहने जनताले देख्नु भएको छ। हामीले प्राप्त गरेको उपलब्धि त्यही हो र हामी फेरि पनि जनताको माझमा जान्छौँ र मलाई लाग्छ यो महाधिवेशनले त्यो एउटा हतियार पनि हामीलाई दिएको छ, त्यो तागत पनि दिएको छ। तपाईँले अघि भन्नुभयो माओवादीले कति उपलब्धि हासिल गर्न सक्यो भने हाम्रो मुख्यतः उपलब्धि भनेको जनतालाई सचेत गराउँदै मुलुकको रक्षाका निमित्त, मुलुकको सार्वभौमिकताको रक्षाका निमित्त, आफ्नो जीवन रूपान्तरण गर्नका निमित्त जनतालाई सचेत गराउने कुरा नै हाम्रो अहिलेको ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
अब गठबन्धन छ, गठबन्धनको सरकार छ, गठबन्धनको एउटा दल हो माओवादी केन्द्र। अब त्यो एकता पछिसम्म लैजाने कसरी जाने भन्ने पनि छ। एकातिर तपाईँहरू पार्टीलाई व्यवस्थित बनाएर पार्टी निर्माणमा लाग्ने र ठूलो कम्युनिस्ट पार्टी बनाउने भन्नुभएको छ, एकातिर गठबन्धनको कुरा पनि छ। अब निकट भविष्यमा तत्काल तिनै स्थानीय तह, प्रदेश र संघको निर्वाचनको पनि छ। यसबीचमा अब गठबन्धनलाई जोगाउने, गठबन्धनसँग मिलेर जाने कुरा पनि छ। यतिखेर तपाईँहरूको रणनैतिक योजनाहरू के हुन्छन्? अब
मुख्यतः यो गठबन्धन पनि एउटा परिस्थितिले निर्माण गरेको हो। मैले अघि भने यो मुलुकको प्रजातन्त्र स्थापनाका लागि, मुलुकमा अझ अगाडि बढेर गणतन्त्र स्थापनाका लागि सङ्घर्षरत राजनीतिक दलहरूको बीचमा एउटा गठबन्धन बन्नु यो स्वाभाविक हो। र हामीले के पनि भनेका थियौँ भने मुलुकको जुन संविधान हामीले निर्माण गर्न सक्यौँ, भलै माओवादी केन्द्रले राखेका विषयवस्तुहरू सबै संविधानमा चाहिँ अक्षरशः उल्लेख गर्न सकिएको छैन, हाम्रा फरक मतहरू अहिले पनि छन्। चाहिँ विशेषतः शासकीय स्वरूपको सन्दर्भमा, निर्वाचन प्रणालीका सन्दर्भमा, अरू अरू विषयमा हाम्रा केही आफ्ना फरक धारणाहरू छन्। तर पनि ती धारणालाई माओवादी केन्द्रले भोलिका दिनमा उठाएर अझ जनताको बीचमा लाने र एउटा राष्ट्रिय सहमति कायम गरेर ती नारालाई संविधानको मूल विषय बनाउने कुरा छँदैछ। र तपाईँ अहिले भन्नुभयो यो एउटा गठबन्धन चाहिँ परिस्थितिले निर्माण गरेको गठबन्धन हो। मुख्य खास गरी त्यसको चाहिँ जसरी संविधानमाथि नै आक्रमण गर्ने जुन कामहरू भए यसको रक्षाका लागि चाहिँ अहिलेको गठबन्धन बनेको हो। र यो गठबन्धनको औचित्य त यतिमै सकिँदैन, किनभने अहिले पनि संविधानमाथिको चाहिँ खतराहरू त्यो टरिसकेको जो हामीलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यसको चुनौतीको सामना गर्न पनि र संविधानलाई जीवन व्यवहारमा जनताले चाहिँ अनुभूत गर्ने गरी यहाँका तमाम उत्पीडित वर्ग समुदायका जनताले यहाँको चाहिँ उद्योग औद्योगिक चाहिँ क्षेत्रमा काम गरिराख्नुभएका पुँजीपति वर्गले, यी सबै चाहिँ राष्ट्रिय पुँजीपति वर्गले सम्म र यहाँका मजदुरले सम्म यहाँका चाहिँ शिक्षा क्षेत्र, यहाँको स्वास्थ्य क्षेत्र, यहाँका तमाम जनताले भोग्नु परेका समस्यालाई संविधानमा थोरै भए पनि हामीले उल्लेख गर्न सकेका छौँ, त्यो अधिकारको सुनिश्चित गरेका छौँ। त्यसको जीवन व्यवहारमा कार्यान्वयन गर्नु अहिलेको मुख्य आवश्यकता हो। र त्यो आवश्यकतालाई पूरा गर्नका लागि एक त संविधानको रक्षा, दोस्रो त्यसको रक्षा गर्दै त्यसलाई जीवन व्यवहारमा लाउनका लागि पनि अहिले चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता छ। कुनै दलले मात्र एक्लै यो संविधान कार्यान्वयन गर्छु भन्ने अवस्था त्यति नरहेको अवस्थामा सबै, म त भन्छु सबै राजनीतिक दलहरू एक ठाउँमा आउँ र मात्र मुलुकमा यो अहिले हामीले हातमा पारेको संविधान, हामीले लेख्न सकेको संविधानको कार्यान्वयन गर्ने अवस्था छ। विडम्बना भनौँ, सबै राजनीतिक दलहरू त्यतातर्फ नगइराखेको अवस्थामा अहिलेको जो गठबन्धन छ त्यसको मुख्य दायित्व भनेको यस संविधानको रक्षा गर्न र यसलाई जीवन व्यवहारमा लागू गर्ने अहिलेको चाहिँ आवश्यकता परेको कारणले गर्दा यो गठबन्धन अलि अगाडिसम्मै जान्छ। र अघि उल्लेख गर्नुभयो हाम्रो अगाडिका तिनै तहका निर्वाचनसम्म पनि चाहिँ यो गठबन्धन रहने र यसैले निर्वाचन गराउने र अनि तपाईँलाई जुन खालको एउटा जनताले दिने मतबाट फेरि पनि सरकार गठन हुन्छ, अझ त्यसले चाहिँ अझ अगाडि बढेर जनताले खोजेको समृद्धिको मुलुक त्यतिखेर मात्रै सम्भव हुन्छ। त्यसकारण गठबन्धन त अगाडिसम्मै जान्छ।
म अन्तमा छु, अलिकति व्यक्तिगत कुरा गरौँ। तपाईँले एउटा मन्त्रालय सम्हालेको अनुभव पनि छ, सांसद पनि हुनुभयो, पार्टीको केन्द्रीय कमिटिमा पनि हुनुहुन्छ, वर्षौंदेखि लागिराख्नु भएको छ र समाजको वस्तुस्थितिलाई नजिकबाट बुझेको एकजना नेत्री पनि हुनुहुन्छ। हाम्रा खास समस्या के रहेछन् संक्षेपमा भनिदिनुहोस् न। दलहरू सबै राम्रै गर्छौं भन्छन्, नेताहरू सबै राम्रै गर्छौं भन्छन्, रिजल्ट ओरिएन्टेड हुनु पर्यो, नतिजामुखी हुनु पर्यो भनिरहन्छन्, तर जनताको जीवनस्तर उस्तै छ। समस्या चाहिँ कहाँनिर रहेछ संक्षेपमा भनिदिनुहोस् न, यो मेरो अन्तिम प्रश्न हो।
हजुर, धन्यवाद तपाईँलाई। यो समस्या भनेको मान्छेको चिन्तनमा हो। मैले मुख्य देखेको मुलुकमा समस्या छन् भन्ने कुरालाई अब त्यो मुलुकको समस्याबाट अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ एउटा दृष्टिकोणको कुरा हो, एउटा चाहिँ त्यो दृष्टिकोणले निर्माण गर्ने मान्छेको सोच हो, चिन्तन हो। त्यो चिन्तन अन्तर्गत, त्यो सोच अन्तर्गत, त्यो दृष्टिकोण अन्तर्गत जीवन व्यवहार चाहिँ र त्यो सम्बन्धित चाहिँ नेतृत्वले, त्यो नेतृत्वले नेतृत्व गरेको राजनीतिक दलको कार्ययोजना कार्यदिशामा भर पर्छ। त्यस कारणले गर्दा अहिलेको मुख्य समस्या भनेको मुलुकमा रहेका समस्याको प्रतिको बुझाइमै एकरूपता कायम नहुनु हो। मुलुकमा रहेका तमाम समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने खालको एउटा स्पष्ट दृष्टिकोण राजनीतिक दलहरूमा नहुनु पनि एउटा समस्या हो। र मलाई के खुसी लाग्छ भने तपाईँले देखिराख्नु भएको छ, अब हामीले उदाहरण अर्काको दिइराख्नु पर्दैन। तमाम मुलुकका समस्या यस्ता हुनै भनेर चाहिँ हामीले विगत लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलनभित्र र नेपालको राजनीतिक वृत्तमा यी खालका छलफल हुँदै आए, तर त्यसलाई सही ढङ्गले जनतामा स्थापित गर्ने काम त हामीले गऱ्यौँ नि त। त्यस कारणले गर्दाखेरि मुख्यतः त्यसमा चाहिँ राजनीतिक दलको दृष्टिकोण नै हो र त्यसलाई त्यो दृष्टिकोणलाई जीवन व्यवहारमा उतार्ने कार्ययोजना नहुँदाको समस्या थियो र हामीले त्यो जीवन व्यवहारमा उतार्दै अगाडि बढेको अवस्थामा मुख्यतः त्यहाँनिर यो चाहिँ समस्या जस्तो लाग्छ र हामी त्यो समाधान दिन सक्छौँ जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ नेतृत्वमा नयाँ र पुराना, पुराना र नयाँ भन्ने पनि गरिन्छ। तपाईँले बडो गम्भीर कुरा के गर्नुभयो भने मानसिकतामै परिवर्तनको कुरा त्यो उमेरले पनि हुने रहेनछ, होइन?
उमेर पनि हो। तपाईँ अहिले जति युवा भयो, तपाईँले उठाउन खोज्नुभएको अहिले नेपालको चाहिँ राजनीतिक वृत्तमा चलेको बहस युवा त हो, तर मुख्यतः फेरि चेत हो, दृष्टिकोण हो। त्यो दृष्टिकोण चाहिँ तपाईँ हेर्नु भने कतिपय युवामा हामीले त्यो दृष्टिकोण निर्माण गर्न सकेका छैनौँ। त्यसले गर्दा उमेर सँगसँगै मान्छेको सोच्ने तरिका, मान्छेको विचार, मान्छेको चिन्तन पनि हो जस्तो लाग्छ।
हुन्छ, मिठो संवाद गर्यौं, समय दिनुभयो धर्मशिला चापागाईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
नवराज सरलाई पनि धन्यवाद।
हस्, नेकपा माओवादी केन्द्रकी एकजना नेत्री र महाधिवेशनबाट हिजै मात्रै केन्द्रीय सदस्य निर्वाचित हुनुभयो उहाँ, पूर्व मन्त्री र सांसद समेत हुनुहुन्छ। उहाँसँग माओवादी केन्द्रका विषयमा र अधिवेशनका विषयमा र अधिवेशनपछि हुने सामाजिक रूपान्तरण र सद्भावका विषयमा हामीले छलफल गर्यौं। आजको अन्तर्संवाद दुई खण्डमा विभाजन गर्यौं र पहिलो चरणमा माओवादी केन्द्र बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री पौडेलसँग संवाद गर्यौं र दोस्रो चरणमा केन्द्रीय सदस्य धर्मशिला चापागाईसँग संवाद गर्यौं। यिनी संवादका साथ आजको कार्यक्रम अन्तर्संवाद यहीँ सकिन्छ। मेरा सहकर्मी उत्तम पाण्डे र म नवराज लम्साल बिदा माग्छौं। सुन्दै गर्नुहोस् रेडियो नेपाल। नमस्कार।